तपाईँको समस्या 10 जनालाई गएर नभन्नु। जुन समस्या आउँछ नि, त्यतिखेर त्यो समस्यामा तपाईँले विजय बोल्नु होला। तपाईँको प्रब्लम छ शरीरमा एउटा, मानिलिउँ तपाईँको ज्वरो आयो, ल जसलाई भेट्यो मलाई त ज्वरो आएको छ, मलाई त ज्वरो आएको छ, मलाई त समस्या छ, मलाई समस्या छ भन्नुहुन्छ भने त्यो समस्याले तपाईँलाई छोड्दैन। तपाईँले त्यो कुरा नबोल्नुहोस् जो तपाईँसँग त्यतिखेर छ, तर त्यस्ता कुराहरू बोल्नुहोस् जो तपाईँ हेर्न चाहनुहुन्छ। आमेन। तपाईँलाई रोग छ, मलाई त रोग छ भन्दै रुन खोज्नुभयो भने रोगै रोग हुन्छ तपाईँको। किन जिब्रोले पनि स्वीकार्यो मसँग रोग छ। तपाईँलाई थाहा छ, यो जिब्रोले हामीले प्रभु येशूमा मुक्ति छ, मैले स्वर्ग पाएँ, मलाई क्षमा गर्नुहोस्, यही जिब्रोले भनेको कारणले हाम्रो आत्मा बाँचेको हो। आमेन। अब तपाईँको जीवनमा रोग छ, समस्या छ, मसँग त रोग छ, मसँग त समस्या छ भनिराख्नुहुन्छ भने त्यो वास्तवमै छ, भइ नै राख्छ। तर जे तपाईँ देख्न चाहनुहुन्छ नि, देख्न चाहेको चाहिँ के हो? चङ्गाइ हो, निको हो अनि स्वस्थ हो। तपाईँले के बोल्नु पर्यो? येशूको नाममा म निको भएको छु। आमेन। किनकि देख्न चाहेको कुरा चाहिँ निको हो तपाईँले। हालेलुया। त्यही कारण जब हाम्रो जीवनमा समस्या आउँछ मेरो प्रिय, हामीले समस्यालाई देखेर समस्याको गीत गाउने होइन, तर समाधानको वचनलाई तेर्साउनु पर्छ अब हामीले। आमेन।